जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी मानिसले कस्तो अवस्थामा कसरी आफूलाई व्यवस्थापन गर्ने, यसलाई अझ सरल रूपमा भन्दा मनभित्र दुःख छ भने बाहिर कसरी हाँस्न सकिन्छ र भन्नलाई त भन्छन् कि जुनसुकै परिस्थितिमा खुसी हौ, सुखी हौ, सबै परिस्थितिमा पनि रमाऊ, चिन्तित नबन, तर मनभित्र चिन्ताले घर गरिरहेको छ, अरू धेरै सन्दर्भ र आयामले आफूलाई चिन्ताले गालेको छ, त्यो अवस्थामा कसरी खुसी हुन सकिन्छ त? यही विषयमा हामी संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यसको प्रस्थान बिन्दु जुन परिस्थिति पनि हुन सक्छ, यसलाई भूकम्पै लिउँ। भूकम्प पछाडिको अवस्थामा मान्छेहरू मानसिक रूपमा तनावमा छन्, त्रास छ, त्यसै बस्दा पनि कामिरहेको जस्तो लाग्छ, तर सहज रूपमा लिउँ भन्छन् मान्छेहरूले।
कठिन छ। सहज रूपमा लि भनेर भन्छन्, यो उपदेशलाई सिधा सिधा पालना गर्न कठिन छ। जे हुन सक्दैन त्यो कुरा भनेर मात्रै काम छैन। अब हामी भन्नमा चाहिँ रस लिन्छौँ, तर आफूले गर्नुपर्ने बेलामा कसरी गर्ने त यो चाहिँ हामीलाई आइराखेको हुँदैन। तर यसलाई अलिकति बुझ्न जरुरी छ। जीवनलाई हाम्रा अग्रजहरू भन्नुहुन्छ, जीवन एउटा रङ्गमञ्च हो र प्रत्येक व्यक्तिले अभिनय गरिरहेको छ। हामी सबैले अभिनय गरिरहेका छौँ। यो संसार एउटा रङ्गमञ्च, यहाँ यो नाटक हो, हामी नाटकका पात्र हौँ भनेर भनिन्छ। तर यसलाई हामीले ठिक ढङ्गले चाहिँ बुझेनौँ। यो नाटक चाहिँ हो, तर हामीले जसरी सोचिराखेका छौँ त्यस्तो पनि होइन। यो नाटक जसले गर्न जान्यो, जसले अभिनयको कला जान्यो, त्यसले जीवनमा जे जस्तो अवस्था आए पनि उसले परिस्थितिलाई आफ्नो वशमा पार्न सक्छ। अब अहिले भूकम्पकै कुरालाई ल्याउँ। भूकम्पले क्षति भएको छ, सत्य त त्यही हो। त्यसले मनमा पीडा पनि परेको छ। घरमा सबै मानिसहरू दुखी भएर बसेका छन्। छोराछोरीको अवस्था त्यस्तै छ, डराएका छन्। श्रीमती, श्रीमान, बाउ आमा जो पनि छन् घरमा परिवारका सदस्यहरू सबै त्रसित छन्, डराएका छन्। र घरको कुनै एकजना सदस्यले अलिकति आँट देखायो, उसलाई पनि मनमा त डर छ, नभएको होइन, तर अलिकति नडराएको जस्तो अभिनय गर्यो। उसले भन्यो अब भूकम्प त आयो गइसक्यो नि, अब डराउनु पर्ने कारण के छ र, होइन, सधैँ आउने चिज हो र, आए पनि पहिलाको जस्तो ठुलो आउँदैन, यसले केही फरक पर्दैन। अलिकति हाँसेको जस्तो, अलिकति उत्साही भएको जस्तो, नडराएको जस्तो, अभयमा गएको जस्तो उसले अभिनय गर्यो। उसको त्यो अभिनयबाट अरू मानिसमा असर पर्छ र अरू पनि अलिकति भयरहित भएको अवस्था देखिन्छ र अरूमा कम डर देख्ने बित्तिकै फेरि आफूमा अरू हिम्मत बढ्छ। आफू फेरि त्यस्तै प्रदर्शन गर्यो, फेरि अरूले पनि गर्छन्, गर्दा गर्दै माहौल
आत्मविश्वासी बन्छ,
आत्मविश्वासी बन्छ। जस्तो एउटा उदाहरण ल्याउँ, कुनै व्यक्ति कार्यालयमा छ। अब कार्यालयमा समस्या हुनु त स्वाभाविक कुरा हो। आफ्नो हाकिमसँग कुरा मिलेन होला, अरू कसैसँग कारिन्दाहरूसँग कुरा मिलेन होला, कामको धेरै बोझ भयो होला, कुनै सङ्कट पऱ्यो होला, विभिन्न प्रकारको समस्या पर्न सक्छ। दिनभरि हामी काम गर्छौँ, काममा कुनै न कुनै समस्या त पर्छ नै, दिक्क लागेर आउँछ। घर जाँदाखेरि बडो बोझिल हुन्छ मन, कसरी यो समस्याबाट पार हुने होला, भित्रभित्र एकदमै आन्दोलित हुन्छ, भित्र चिन्तित हुन्छ, यति ठुलो समस्या पर्यो, समाधान कसरी गरौँ म। अनि घरमा त्यो समस्या लिएर गयो र घरमा गएर पनि झोक्राएर बस्यो, हेर न घरमा कुरा गर्यो, हेर न यस्तो यस्तो पर्यो, यस्तो समस्या पर्यो, अब म कसरी पार हुने होला भनेर उसले चिन्ता व्यक्त गर्यो भने घरमा पनि अझै आत्तिने मान्छे रहेछ भने त घरको मान्छेले भन्छ ओहो लौ न हामीलाई मात्रै यस्तो वित्यास पर्यो,
संसारकै दुःख आफूलाई मात्रै आए जस्तो,
संसारकै हामीलाई दुःख पर्यो, अब यसबाट कसरी पार हुने, हे भगवान् हामीलाई मात्रै किन यस्तो गर्यो, अब त्यहाँ बिलाउन सुरु हुन्छ। अलिकति समझदार बुद्धिमान व्यक्ति घरमा रहेछ भने उसले अलिकति ढाडस दिन्छ, होइन चिन्ता नगर्नुहोस्, हामी सबै छौँ नि, कुनै न कुनै हिसाबले पार गर्न सकिन्छ। एउटा त्यस्तो वातावरण पनि हुनसक्छ। र यस्तो माहौल देखेर केटाकेटीहरू छन्, बच्चाहरू छन् भने डराउँछन्, ओहो अब मेरो आमालाई मेरो बुवालाई समस्या परेको छ, उनीहरू चिन्तित छन्, नजिक जानुहुन्न, मैले केही पनि गर्नुहुन्न यो बेलामा, उनीहरू नत्र रिसाउँछन्, हामीले पनि त्यो रिस असर हामीलाई पनि पर्छ भनेर उनीहरू पनि डराएर बस्छन्, पुरै माहौल बिग्रिन्छ। अब त्यसको सट्टामा जुन व्यक्तिलाई अफिसमा समस्या परेको थियो, आफ्नो कार्यालयमा समस्या परेको थियो अथवा दिनभरिको कामबाट समस्यामा थियो, त्यो व्यक्ति आफ्नो ढोकामा आइपुग्यो। ढोकामा आएपछि उसले सोच्यो, होइन म त दुखी छु नि, मलाई त पीडा छ, थाहा छ, मलाई चिन्ता छ, तर यो चिन्ता परिवारमा देखाएर के गर्ने,
लाभ त हुँदैन।
लाभ हुनेवाला केही पनि छैन, होइन म देखाउँदिनँ यिनीहरूलाई, अलिकति हाँसेकै व्यवहार गर्छु, अलिकति आफूलाई परिवर्तन गर्छु भन्ने सोच्यो र भित्र गयो, ढोका खोल्यो अनि आफ्नो स्थानमा गएर बसेर उसले भन्यो, एकदम हाँसेर, भित्र पीडा छ तर हाँसेको अभिनय गर्यो, अलिकति हाँसेको र हाँसेर भन्यो, ल ल ल मिठो चिया खुवाउ त, बस्नु पर्यो, जो छ चिया दिनेवाला मिठो चिया ल्याऊ भन्यो, यो भन्यो, अलिकति हाँसेको, अलिकति राम्रो व्यवहार गर्यो, उसले खुसी देखायो। उसको खुसी देखेपछि अनि परिवारका सदस्यहरू पनि त्यहाँबाट पनि खुसी फिर्ता आउँछ। आहा, अनि भन्न थाल्छन्, मैले पनि आज दिनभरि यस्तो गरेँ, यस्तो गरेँ, यति राम्रो काम गरेँ नि, घरमा गरेका कामहरू सुनाउन थाल्छन्। अनि छोराछोरी पनि आउँछन्, नजिकै आएर काखमा बस्छन्। अब बुवालाई प्रसन्न देखे नि त,
विद्यालयमा यो कुरा सिक्यो,
विद्यालयमा यस्तो भयो, आज मैले यस्तो सिकेँ, यस्तो गरेँ, मलाई मिसले यस्तो गर्यो, सरले यस्तो गर्यो, उनीहरू आफ्नो कुराहरू सुनाउन थाल्छन्। त्यो उनीहरूको कुरा सुन्दा र आफूले त्यो उनीहरूसँग रमाउँदा रमाउँदै मलाई के समस्या परेको थियो भन्ने कुरा पनि बिर्सिन्छ। अब चिन्ता छुट्यो, हरायो। अब आफैलाई थाहा हुँदैन कि म ढोकाबाट बाहिर कति समस्यामा थिएँ भन्ने कुरा उसले बिर्सिन्छ। अब 15-20 मिनटमा ऊ फेरि जस्ताको तस्तै भयरहित, चिन्तारहित अवस्थामा जान्छ। पहिला त गरेको अभिनय हो, म खुसी भएँ नि, मैले अलिकति हाँसेँ, मैले हाँसेको देखेपछि अर्को मानिस हाँस्नु पर्यो कि परेन? उसले पनि हाँस्यो, उसले हाँस्या देखेर फेरि म हाँसेँ, म खुसी भएँ, मैले आफ्नो खुसी व्यक्त गरेँ, उसले फेरि व्यक्त गर्यो। यो आदान प्रदानमा यति धेरै रमाइलोपन बढेर आउँछ, खुसी बढेर आउँछ कि हाम्रा दुःखहरू, हाम्रा चिन्ताहरू, हाम्रा कष्टहरू आफै हराएर जान्छ।
त्यो चाहिँ अब मान्छेको मनस्थितिमा आएको कुरा, जस्तो मेरो आफ्नो अग्रजले हाकिमले गाली गरे पछाडि आएको चिन्ताको कुरा हो, तर कहिलेकाहीँ त त्यो एउटा भौतिक सङ्कट नै हुन्छ, त्यसले निम्त्याउँछ नि,
भौतिक सङ्कट पनि हुन्छ। र यसलाई यस्ता बुद्धिमान व्यक्तिहरू के गर्छन् भने जुनसुकै प्रकारको सङ्कट आए पनि, सङ्कट त आयो नि, आयो अनि गयो, कुनै पनि समस्या स्थायी बस्दैन। आज जे छ त्यो स्थिति भोलि रहँदै रहँदैन।
होइन? जस्तो अब भौतिक कुरा त के हो भने परिस्थिति त परिवर्तन होला, कतै अब चोरी भयो त्यो कुरा त परिपूर्ति गर्नु पर्यो आफ्नै, अथवा के आफ्नो सुनको गहना छ भने त्यो हरायो त्यसको परिपूर्ति त गर्नु पर्यो, अथवा कतै ऋण तिर्न थियो ताकेता ल्याएको थियो ब्याङ्कले कालो सूचीमा नाम निकालिदियो चाहिने भन्दा अगाडि, आफू त्यसको कारण होला, तर त्यस्तो आइपऱ्यो भने त्यसलाई त सामना नगरी हुँदैन नि। खालि मन मात्रै गदगद अथवा खुसी हँसमुख मात्रै भएर त भएन नि, त्यो समस्या त टाल्नु पर्यो नि। त्यस्तो अवस्थामा
उद्देश्य यति हो कि म एकजनाले दुःख पाइराखेको छु, अरू सबैलाई दुःख दिने कि नदिने, प्रश्न यति मात्रै हो। मैले मेरो कारणले म दुखी छु, मैले ब्याङ्कमा ऋण लिएँ तिर्न सकिनँ भनेको बेलामा, अथवा मेरा सम्पत्तिहरू चोरी भयो, जे पनि भयो, घटनाहरू घटे, केही कुराहरू आफ्नै गल्तीले हरायो, जे पनि भयो भइसक्यो नि, अथवा परिवारका सदस्यको कारणले हरायो, कसैको पनि कारणले नोक्सान भयो, तर नोक्सान भयो, भइसकेपछि अब को को दुखी हुने भन्ने हुन्छ। पुरै परिवारलाई दुखी बनाउने या आफू पनि त्यो दुःखबाट बिस्तारै बाहिर आउने। जे घटना भयो भइसक्यो, भइसकेको कुरालाई अब नहोस् त्यतातिर सतर्क हुनु बुद्धिमानी हुन्छ। तर भइसकेको कुरालाई तिमीले गर्दाखेरि यस्तो भयो नि, दोष तिम्रो हो, तिमी बदमास रहेछौ भनेर अर्कोलाई दोष दियौँ भने आफू पनि पीडित र उसलाई पनि पीडा। एउटा त सामान हराएको पीडा छँदैछ, दोस्रो के पीडा अर्को थपियो भने अब सम्बन्धबाट अब नराम्रो स्थिति बन्ने भयो। मैले उसलाई गाली गरेँ, उसलाई गाली गरेपछि उसलाई पनि त चित्त दुख्छ, उसले पनि फर्कायो, अब परिवारमा बोलचाल बन्द हुने, दुनियाँ प्रकारका अरू समस्याहरू आउने हुन्छ। एउटा समस्या छँदै थियो, अर्को समस्या किन थप्ने? अब मात्रै यति गरे पुग्छ, अब त्यस्तो घटना नघटोस् त्यसको लागि सचेत गराउने, यहाँनिर त्रुटि भएछ, अब नगरौँ है, यतापट्टि नगरौँ, अब सम्हालौँ, जे पनि भयो भइसक्यो नि त, अब यसलाई कसरी सम्हाल्ने त्यसको विषयमा चिन्तन गरौँ। बरु परिवारका सदस्यहरू सबैजना जम्मा हुने, एउटा माहौल बनाउने र एउटा सल्लाह गर्ने। सानो बच्चादेखि वृद्धसम्म सबैको सल्लाह लिनुपर्छ।
हामीले गल्ती के गर्छौँ भने सारा जिम्मेवारी आफू लिन्छौँ। म मात्रै बुद्धिमान छु, यो परिस्थितिलाई मैले मात्रै सम्हाल्न सक्छु, मैले नगरे हुँदैन, सबै डुब्छ भन्ने हामीलाई लाग्छ। त्यसो होइन। प्रत्येक व्यक्तिको भूमिका हुन्छ, घरका प्रत्येक सदस्यको भूमिका हुन्छ जीवनको विकासको लागि। त्यसैले आफ्ना छोराछोरी, बुवा आमा, श्रीमान श्रीमती जो पनि छन् बसेर एउटा सल्लाह गर्ने परिपाटी बनाउने। कुनै पनि समस्या आयो सामूहिक सल्लाह, अब कसरी राम्रो गर्न सकिन्छ त, जहाँ जहाँ बिग्रियो बिग्रियो, यसमा कसैलाई दोष दिनुहुन्न। फेरि तिम्रो कारणले बिग्रियो, तिम्रो कारणले बिग्रियो भन्यो भने यहाँ एक कटुता आउँछ, समस्या आउँछ। कटुता होइन, प्रेमपूर्ण समाधान खोज्नुपर्छ। जोसुकैको कारणले बिग्रिए पनि मैले पनि गल्ती गर्छु नि त, त्यस्तै उसबाट पनि गल्ती भयो। गल्ती हुनु ठुलो कुरा होइन, यो गल्तीलाई अब कसरी सच्याउने त्यतातिर दृष्टि दिनु ठुलो कुरा हो। त्यसैले सामूहिक सल्लाहको वातावरण हामीले बनाउन सक्यौँ। प्रत्येक परिवारमा, परिवारको जसरी हामी बाहिर कार्यालयमा मिटिङ गर्छौँ कि गर्दैनौँ, एउटा कार्यालय सञ्चालन गर्नको लागि घर त्योभन्दा ठुलो कार्यालय हो। घरको लागि मिटिङ गर्नु पर्यो कि परेन? घरका मानिसहरूमा एक आपसमा सल्लाह गर्नु पर्यो कि परेन? हामी गर्दैनौँ। हाम्रो अहङ्कारले त्यो सल्लाह गर्न दिँदैन। म ठुलो, म बुद्धिमान, म जान्ने, मैले जे भन्यो अरूले त त्यही मान्नुपर्छ, मैले कमाएर ल्याएर दिएको छ, अरू खाए भइहाल्यो नि, खाएर बसेको छौ पुगिहाल्यो नि, तिमीहरूले किन चाहिँ यहाँ जान्ने हुनु पर्यो, किन बोल्नु पर्यो तिमीहरू अरूको कुरामा, यस्तो ठुला बडा कुरा गरे बेला तिमीहरू बोल्नुहुन्छ र भनेर हामीलाई अरूलाई होच्याउने,
त्यस्तो वातावरण नै हामी तयार गर्दिनौँ,
होच्याउने काम गर्छौँ। बिल्कुल हामीले वातावरण तयार गर्दैनौँ। यो वातावरण हामीले तयार गर्न सक्यौँ भने हामी सबै प्रकारका चुनौतीहरू, सबै प्रकारका दुर्घटनाहरूबाट सहज रूपमा उठाउन सकिन्छ। किनभने दुःखलाई पनि बाँड्यौँ, सुखलाई पनि बाँड्यौँ, बाँडेपछि त राम्रो हुन्छ।
हामी यो संवादलाई अझ जारी राखौँ। आज हामी विशेष गरी दुःखद परिस्थितिबाट पनि कसरी सहज रूपमा सुखद परिस्थिति अथवा दुःखमा पनि कसरी हाँस्न सकिन्छ यही विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी कसरी जुनसुकै अवस्थामा पनि बोझ अथवा कुण्ठा दुःखलाई कम गर्न सकिन्छ यही विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
जस्तो अब तपाईँले भन्नुभयो नि, सकेसम्म संवाद गरौँ, सकेसम्म छलफल गरौँ, सामूहिक समस्या ठानौँ, दुःख बाँड्यो भने दुःख घट्छ, सुख बाँड्यो भने सुख बढ्छ। तर कहिलेकाहीँ यस्तो हुन्छ कि, यो पनि बडा व्यवहारिक कुरा, कहिलेकाहीँ नबोल्दाखेरि समस्या समाधान हुन्छ क्या। अर्को रिसाइरहेछ, चिडचिडाएको छ अथवा एउटा ठुलो आर्तनाद र दुःखमा छ भने त्यति बेला फेरि बोल्दाखेरि फेरि ढाडस दिन जाँदा जिस्का जस्तो हुँदैन कहिले?
हुन्छ, बिल्कुल। परिस्थिति हेर्नुपर्छ, परिस्थितिको मूल्याङ्कन गर्नुपर्छ। कुनै बेलामा चुप लागेर बस्दाखेरि कल्याण हुन्छ, राम्रो हुन्छ। कुनै बेलामा बोल्दाखेरि राम्रो हुन्छ। हाम्रो बोलाइ कृत्रिम नहोस्। यो कृत्रिम भयो भने, अलिकति यो अस्वाभाविक भयो भने चाहिँ मानिसले असहजता अनुभव गर्छ। त्यसैले सहज होस्, त्यतातिर ध्यान दिनुपर्छ। र मूल कुरा के हो भने, मूल विषय हो दुःखको निम्ता हामीले गरिराखेका हुन्छौँ, दुःखलाई हामी नै बोलाइराखेका हुन्छौँ। जस्तो हामी यो जुन अहिले यो सम्बन्धको व्यवस्थापनको कुरा हामी गर्दैछौँ। अब घरबाट बाहिर निस्क्यो, कुनै मानिसले सोध्यो कस्तो छ तपाईँलाई, तपाईँको स्वास्थ्य कस्तो छ भन्यो भने, कहाँ स्वास्थ्यको सब गडबड छ, हेर्नुहोस् अस्ति पनि खुट्टा दुखिया थियो, हिजो पनि हात दुखिया थियो, त्योभन्दा अघिल्लो दिन टाउको पनि दुखिया थियो,
नसा मड्क्या छ, ग्यास्ट्रिक छ, अनेक खण्ड।
दुनियाँ दुनियाँ कुराहरू सम्झिएर पनि भन्ने कि म अस्वस्थ छु। आफू स्वस्थ नभएको कुरा चाहिँ हामी भन्छौँ, आफू ठिक भएको कुरा भन्न रुचाउँदैनौँ। म स्वस्थ छु, म ठिक छु भने हुन्थ्यो नि, भन्दैनौँ। आखिरी म ठिक बेठिक छु भन्ने बित्तिकै म स्वस्थ, स्वास्थ्य मेरो ठिक छैन भनेर जसको अगाडि भनिराखेका छौँ उसले च्याप्प समातेर हस्पिटल पनि लाँदैन, पैसा खर्च पनि गर्दैन, आफैले गर्नुपर्छ। दुखाइ पनि कसैले लिँदैन, पीडा त आफैले भोग्नुपर्छ नि। आफैले भोग्नुपर्छ भने किन सुनाउनेहरूलाई सुनाएर केही फाइदा छैन, तर हामी दुःखको कुरा सुनाउँछौँ। अनि परिवार कस्तो छ सोध्यो, के छ छोराछोरीको हालखबर भने छोराछोरी बेखुपै भए, राम्रा छैनन्, सब पढाइ पनि त्यस्तै छ, सब बर्बाद छ, हेर्नुहोस् भनेको कोही मान्दैनन्, के गर्ने, यस्तै हुँदो रहेछन्। हेर्नुहोस् सन्तान नालायक भएपछि कसको के लाग्छ र। अब परिवारको परिवार पनि ठिक छैन, अनि श्रीमान श्रीमती त्यो सम्बन्ध पनि ठिक छैन, छिमेकी कस्ता छन्, छिमेकी त मेरा दुष्ट नै परे, अस्ति भर्खर पनि उसले मेरो आफ्नो फोहोर चाहिँ उठाएर मेरो कम्पाउन्डभित्र फालिदिएछ, यति बदमास छन् मेरा छिमेकीहरू। अब कस्तो ठाउँमा आएर घर बनाउन पुगिएछ भने छिमेकी पनि राम्रा छैनन्, स्वास्थ्य पनि राम्रो छैन, परिवार पनि राम्रो छैन, अनि कमाइ धमाइ कस्तो छ? कहाँ कमाइ धमाइ हुनु, देशको स्थिति यस्तो छ, अब समाजको स्थिति यस्तो छ, कहाँ कमाइ हुनु छैन। हेर्नुहोस् मसँग त अहिले त साँच्चै भन्ने हो भने तरकारी किन्ने पनि पैसा छैन, यस्तो अप्ठ्यारोमा छु, कमाइ पनि छैन, कुनै पनि कुरा छैन भन्नमा हामी रस लिन्छौँ। यसले सम्बन्ध पनि बिगार्छ र सम्पत्ति पनि कम हुन थाल्छ,
उसको अवधारणा नै तपाईँप्रति त फेरि यसै पनि नकारात्मक हुन्छ।
नकारात्मक हुन्छ। र यसरी गुनासो गर्यो भने त्यो मानिसलाई आफ्नो गुनासो सुनायो भनेदेखि आफू हल्का भएको हामी अनुभव गर्छौँ। तर यहाँनिर हामीले के बुझ्नुपर्छ भने जसलाई सुनाइरहेका छौँ उसँग पनि सम्बन्ध बिग्रिन्छ। कसैको गुनासो सुन्नलाई कसलाई मनपर्छ र? राम्रो कुरा सुनायो भने कोही सुन्ला, नराम्रो कुरा सुन्नमा कसैलाई रस हुन्छ र? कसैको परिवारमा के भयो, इष्टमित्रले के गर्यो, अरूले के गर्यो, अब यो कुरा सुन्न कसलाई रहर छ?
परपीडक हो भने उसलाई आनन्दै लाग्ला, त्यस पछाडि झन् उदिनला खोतल्ला, थप क्षति आफैलाई।
आफैलाई क्षति गर्छ। यसैलाई भगवान भन्नुहुन्छ, तिमीले जोसँग छ त्यसलाई म अरू दिन्छु र जोसँग छैन त्यसको भएको पनि म फिर्ता लिन्छु। अब सुन्दाखेरि अचम्म लाग्छ, यो त अलिकति न्याय भएन भन्ने जस्तो लाग्छ। जोसँग छ उसलाई अरू दिन्छु रे, जोसँग छैन त्योसँग भएको पनि लिन्छु। भन्न खोज्या यही हो, जसले छ भन्ने अभिव्यक्ति दिन्छ, जसले राम्रोको अभिव्यक्ति दिन्छ त्यसलाई अरू राम्रो दिन्छु, र जसले छैन, भएन, हुन्न, सक्दिन, यो अभावको भजन गर्छ, अभावको चिन्तन गर्छ, अभावको गुणगान गाउँछ, त्यो व्यक्तिसँग भएको पनि म फिर्ता लिन्छु। र यस्तै हुन्छ, अस्तित्व यस्तै छ, प्रकृति यस्तै छ। हामीले जे चिन्तन गर्छौँ त्यही प्राप्त गर्छौँ, जे बोल्छौँ त्यही हाम्रो नजिक आउँछ, जसको गुणगान गाउँछौँ त्यही हाम्रो नजिक आउँछ। अभावको गुणगान गायौँ, अभावको चर्चा गऱ्यौँ भने हाम्रो जीवनमा अभाव नै आउँछ, भावको सम्पन्नताको चर्चा गऱ्यौँ भने सम्पन्नता नै आउँछ। एउटा उदाहरण ल्याउँ। कुनै व्यक्ति छ बाहिर, घरमा त उसँग छैन, थाहा छ, उसँग खाने पैसा पनि, तरकारी किन्ने पैसा पनि छैन, चामल किन्ने पैसा छैन, बिहान खाए बेलुका कसरी खाउँ चिन्ता छ, थाहा छ, तर बाहिर जान्छ र यस्तो चोकहरूमा जहाँ पनि मानिसहरू बसेका हुन्छन्, भेला भएका हुन्छन्, त्यो ठाउँमा कुरा गर्दाखेरि चाहिँ उसले गफ लगाउँछ, मसँग त राम्रै छ, कमाइ धमाइ कस्तो छ तपाईँको भन्यो भने एकदम ठिक छ, अब हेर्नुहोस् 2-4 लाख रुपियाँ आउँछ, तर कमाइ पनि छ, तर कमाइ भएर के गर्नु, खर्च पनि त्यत्रै छ कि जति आयो उति गयो, अब आफूसँग चाहिँ खालीको खाली। हेर्नुहोस् यस्तो कमाइ नहुने होइन, 2-4 लाख आउँछ अनि जान्छ, बाहिर आउँछ। उसले नभए पनि आफूसँग भएको अभिव्यक्ति दिइराखेको छ एउटा व्यक्ति, र अर्को व्यक्ति उसँग पैसा छ, थाहा छ, सम्पत्तिवाला हो, तर जहिले पनि ऊ के भन्छ भने कमाइ छैन, बिग्रिएको छ, मसँग एक पैसा छैन, हेर्नुहोस् आज तरकारी किन्ने पनि पैसा छैन, के गर्ने, गुनासो मात्रै गर्छ। यी दुईटा व्यक्तिमध्ये पहिलो व्यक्ति गयो, यो जसले गुनासो गर्थ्यो मसँग छैन भन्थ्यो, त्यो व्यक्ति गयो कसैकोमा सापट माग्न, कुनै दिन नहुन सक्छ। अनि उसले भन्यो आज मलाई 1000 दिनुहोस् न, मलाई साह्रै गाह्रो छ, घर खर्च चलाउन गाह्रो भयो, म तपाईँलाई 2 दिनमा तिर्छु भन्यो भने दिने व्यक्तिले के सोच्छ भने ओहो योसँग त जहिले पनि छैन भन्छ, अभाव छ भन्छ, योसँग कहिल्यै पैसा हुँदैन, जहिले पनि तरकारी किन्ने पैसा छैन भन्छ, यसलाई दियो भने यो पैसा फिर्ता आउँदैन।
अभाव छ भन्छ।
त्यसैले उसले अब बहाना बनाउँछ, एकछिन अगाडि आएको भए हुन्थ्यो, मैले भर्खरै पैसा थियो अर्कोलाई दिएँ, अहिले मसँग छैन, या अन्य यस्तै बहाना खोजेर पठाउँछ, उसले पैसा पाउँदैन। तर जसले गफ दिएर बस्थ्यो उसँग नि एक पैसा थिएन खल्तीमा, तर भन्थ्यो मसँग छ, 2-4 लाख आउँछ जान्छ, कमाइ चाहिँ भइरहेको छ, यस्तो कुरा गर्थ्यो। त्यो कुनै दिन माग्न आयो, उसले पनि भन्यो मसँग पैसा भएन, 1000 दिनुहोस् न।
दिने मान्छेले भन्छ ओहो योसँग त पैसा कमाउनेवाला हो, यसले त लाखौँ रुपियाँ आउने जाने यसको भइरहन्छ, मलाई पर्दाखेरि पनि त यसले सहयोग गर्छ नि त, भोलि मलाई पनि पर्न सक्छ, भइहाल्यो भइहाल्यो, हुन्छ हुन्छ लैजानुहोस् न।
मलाई पर्दा उल्टै दिन्छ।
उसले 1000 रुपियाँ दिन्छ। जोसँग छ त्यसलाई दिन्छु, जोसँग छैन त्योसँग भएको पनि लिन्छु भने यही हो।
भगवान भनेको निरञ्जन निराकार होइन।
निरञ्जन निराकार होइन। भगवान भनेको हाम्रो व्यवहार हो, भगवान भनेको हाम्रो गुण हो। सद्गुणलाई भगवान भनियो र सद्गुणहरूको चर्चा गर्नुलाई भजन भनियो। भजन भनेको भगवानको नाम जप्नु मात्रै होइन, भगवानका गुणहरूको चर्चा गर्नुलाई भगवान भनियो, भजन भनियो। भगवानको गुणको चर्चा नै भजन हो। र भजन जसले भजन गर्न जान्यो, जसले सद्गुणको चर्चा गर्न जान्यो, त्यसले ईश्वर आराधना गर्यो। किनभने ईश्वर भनेको गुणहरू, गुणै गुणहरूको संयोजन हो। जहाँ सद्गुण मात्रै हुन्छ त्यसलाई भगवान भनिन्छ, जहाँ अवगुणहरू मात्रै हुन्छ त्यसलाई दानव भनिन्छ। जसले आफूमा सद्गुणहरू ल्याउन लाग्यो, सद्गुणको चर्चा गर्यो, सद्गुणको प्रयोग गर्दै गयो, त्यही व्यक्ति भगवत सत्तामा उपलब्ध हुँदै गयो। यही हो धर्म। जसले सद्गुणलाई प्रयोग गर्यो त्यही धार्मिक व्यक्ति हो।
अब यो अभाव, दुःख, पीडा खासमा त केही पनि छैन, त्यो छ र छैन भन्ने हाम्रो अनुभूति मात्रै हो। त्यो अनुभूतिका कारणले गर्दाखेरि हामी अरूलाई पनि त्यस्तै संसार गरिरहेका हुन्छौँ र अरूबाट पनि त्यस्तै सञ्चारित भएका उपलब्धि अथवा अनुपलब्धि पाइरहेका हुन्छौँ। यो कुरा त हामी हरेक परिवारमा पनि देख्छौँ नि। दुईवटा सन्तानमध्ये एउटा सन्तान चाहिँ एकदमै गलित, थकित, दुखित हुन्छ, अर्को प्रसन्न हुन्छ। सिकाइ उयो, हुर्काइ उयो, बसाइ उयो, खानपान उयो, त्यस्तो फरक चाहिँ किन आउँछ त?
उसको आफ्नो कारणले आउँछ। यसबाट हामीले बुझ्नुपर्छ कि सुख दुःख आफूमा छ है, परिस्थितिमा छैन, मनस्थितिमा सुख दुःख छ, यो बुझ्नुपर्छ। उही सन्तान हो नि, उही प्रकारको व्यवहार गरेका छ, उस्तै खानपान छ, उही संस्कार दिएको हो, उस्तै प्रकारको शिक्षा दिएको हो, तालिम उही हो। तर एउटा व्यक्ति प्रफुल्ल छ, अर्को व्यक्ति दुखी छ, अर्को व्यक्ति थकित छ। एउटा प्रसन्न मुद्रामा हलुका फुल्का छ, काममा सहजतापूर्वक काम गर्छ। यसको अर्थ उसको मन कस्तो छ। हाम्रो सबै यो परिस्थिति, सबै प्रकारको यो समस्याहरूको कारण मन हो। त्यसैले मनलाई व्यवस्थित गर्न सक्यौँ, मनलाई सद्गुणी बनाउन सक्यौँ भने हाम्रो जीवन रूपान्तरित हुन्छ। र रूपान्तरित साना साना कारणहरूले हुन्छ। ठुलो कुरा एकैपटक नखोजौँ। एकैपटक म ठुलो कुराले सम्पन्न हुन्छु, धेरै ठुलो ज्ञान लिन्छु भन्यौँ भने त्यो सफल होइन। साना सुना कुराहरूबाट आफूलाई परिवर्तन गर्दै लैजानुपर्छ। सबैभन्दा पहिला हामीसँग हुनुपर्ने गुण के हो भने म गर्न सक्छु, मसँग छ, हुन्छ, यस्ता सकारात्मक गुणहरू आफूमा ल्याउनुपर्छ। यो अभ्यासद्वारा हुन्छ। आज पनि मैले हुन्छ, सक्छु, गर्छु भने, भोलि पनि हुन्छ, सक्छु, गर्छु भने, पर्सि पनि भने बिस्तारै त्यही बानी लाग्छ। आज पनि सक्दिनँ, मसँग छैन, हुँदैन, म कमजोर छु इत्यादि हीन भावना आज पनि लिएर आएँ, भोलि पनि पर्सि पनि भने फेरि हामी त्यतैतिर जान्छौँ। एउटा उपाय हो आफ्नो मनलाई सद्गुणहरू प्रयोग गर्नलाई प्रेरित गर्नु।
त्यो एकाएक त कसरी हुँदैन होला भने नि, जस्तो पढाइमा पनि असफलता छ, रिजल्ट आयो फेल भयो, जागिर गरिरहेको थियो, त्यो आफ्नो कारणले होइन, त्यो लगानीकर्ताले लगानी डुब्यो, ब्याङ्कराफ्ट भयो अथवा के के भयो, त्यस पछाडि जागिर पनि गुम्यो। यतापट्टि घरमा बुवा बिरामी हुनुभयो, ठुलो रोग लागेको छ, उपचार गर्नु छ, पैसा चाहिएको छ, आफ्नै धितोमा राखेको त्यो घर पनि लिलामी हुने अवस्थामा छ। अब त्यस्तो बेलामा कसरी सकारात्मक सोच्नु? त्यो एउटा काल्पनिक परिदृश्य हो, त्यस्तो आयो भने पनि सकारात्मक सोच्न सक्छ त? कसरी सोच्ने?
सकारात्मक सोच्ने व्यक्तिले जहीँसुकै पनि सकारात्मक नै सोच्छ।
जसले यो जे जति अहिले परिस्थिति यहाँले भन्नुभयो, यो नकारात्मक स्थितिहरू, यसको निर्माण हामीभित्रको नकारात्मक भावले गरेका हुन्छ। होइन भने यो स्थितिमा मानिस पुग्दैन, आफै घटनाहरू घट्ने होइनन्। हामीले घटना घटाउनको लागि वातावरण पहिल्यैदेखि बनाइरहेका हुन्छौँ। नकारात्मक या सकारात्मक घटना हाम्रो जीवनमा आउँछ, वातावरण हामीले बनाउँदै बनाउँदै गएको हो। त्यसैले हाम्रो मनमा जतिखेर पनि शुभ भाव, शुभ सोच, राम्रो विचार आउनुपर्छ र आउँछ। आउँदैन भने यसको लागि केही उपायहरू छन्, प्रयास गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नुपर्छ भने कुनै पनि शुभ भाव आउनको लागि मन शान्त हुनुपर्छ। अशान्त मनबाट शुभ विचारहरू, सद्गुणहरू, शुभ भावहरू प्रकट हुँदैनन्, प्रयोग पनि हुँदैन। त्यसैले मनलाई शान्त गर्न जरुरी छ। शान्त गर्नको लागि, मन शान्त गर्नको लागि ध्यानको विधिलाई प्रयोग गर्नु जरुरी छ। त्यही भएर त ध्यान सर्वेसर्वा बन्यो। पहिला ध्यानलाई प्रयोग गरौँ र आफ्नो मनलाई शान्त र स्थिर बनाऔँ। त्यसपछिबाट मात्रै जे समस्या आएको छ, अब समस्याको समाधानको विषयमा चिन्तन गरौँ। एकैपटक मन अतालिएको बेलामा चिन्तन गर्न थाल्यौँ भने त्यसबाट कुनै परिणाम आउँदैन, आए पनि गलत परिणाम आउँछ। त्यसैले पहिला मनलाई शान्त गरौँ अनि चिन्तन गरौँ। यत्रो ठुलो समस्या आयो, म यो समस्याबाट कसरी मुक्त हुने, बाटोहरू खोजौँ, सकारात्मक बाटो देखिन्छ।
अथवा यस्तो हुन्छ, ती अघि भनिएको त काल्पनिक परिदृश्य भयो, घुमौरो पाराले त्यो आफैले सिर्जना गरे हो, किनभने त्यो जागिर जाने अफिसमा किन काम गर्यो, उसलाई त्यसको आयाम थाहा पाउनु पर्थ्यो। एक त ऊ सही ठाउँमा काम गरेको थिएन, लिलामी भयो आफ्नै कारणले, किन भयो भन्दा उसले समयमा लोन तिरेन, त्यसैले बाबुलाई ठुलो रोग लाग्यो, के कारणले, रोगको सिम्टम देखिने बित्तिकै उपचार गराउनु लगेन, त्यसैले उसले आफै सिर्जना गरेका समस्याहरू हुन्। त्यस पछाडि पनि सबभन्दा सहज र सजिलो कहाँबाट समाधान गर्न सकिन्छ त्यहाँबाट सुरु गर्ने होला, होइन?
जहाँबाट सजिलो छ त्यहाँबाट सुरु गर्ने हो। त्यसको लागि हेर्नुहोस्, कतिपय घटनाहरू हाम्रो आफ्नो कारणले घटेका हुन्छन्, कतिपय घटनाहरू प्रकृतिको कारणले घटेका हुन्छन्। किनभने यहाँ म मात्रै छैन नि त, समाज छ, प्रकृति छ। प्रकृतिको आफ्नो नियम छ, उसको आफ्नो कर्म छ, त्यो कर्म प्रकृतिको कर्म अनुसारका घटनाहरू घट्छन्। समाजको आफ्नो नियम छ, समाजको कर्म छ, उनीहरूले गरेको राम्रो नराम्रो कर्मको फल पनि मैले भोग्नुपर्छ। त्यसकारण कहिलेकाहीँ मैले नगरेको घटनाहरू पनि, मैले नगरेको कर्मबाट पनि घटनाहरू घट्छन्। सबै कुरा मैले गरेकै हुँ भन्न चाहिँ मिल्दैन। तर त्यसरी घटना जुनसुकै प्रकारले जुनसुकै प्रकृतिका घटनाहरू घटे पनि समाधान त खोज्नु पर्यो नि, पर्यो कि परेन? घटना त घटिसक्यो, अब जे हुनु भइसक्यो, तर त्यसबाट मुक्त त हुनु पर्यो नि त। समाधान खोज्ने विषयमा हामी गलत दिशातिर जान्छौँ, हामी जान्दैनौँ। समस्या पर्यो, समाधान खोज्नु पर्यो, अब पैसा छैन, पैसा चाहियो, अब पैसा कसरी कमाउने त? अनि मानिसले गलत बाटोहरू खोज्न थाल्छ, चोरी गरेर कमाउने कि, डकैती गर्ने कि, छलछाम गर्ने कि। यो चाहिँ उत्तेजनामा यतातिर विचारहरू जान्छ। नकारात्मक विचारहरू जहिले पनि उत्तेजना अतालिएको बेलामा आउँछ, सकारात्मक विचारहरू शान्त मनस्थितिमा आउँछ। त्यस कारणले ध्यान, पहिला ध्यान गर्ने अनि मात्रै चिन्तन गर्ने, जीवन सहज हुन्छ।
हुन्छ, यो त प्रयोगात्मक अभ्यास नै हो सबभन्दा ठुलो कुरा। र यो संवादले पनि जस्तो प्रतिकूलता पनि अनुकूलता त्यसको कुरा आफैसँग छ, त्यसलाई कसरी पहिचान गर्ने भन्ने नै हो। धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले प्रतिकूल परिस्थितिमा पनि अनुकूलता कसरी विकास गर्न सक्ने, कतिपय आफूले सिर्जना गरेका समस्या हुन्छन् र कतिपय प्रकृतिले, समाजले अरू धेरै आयामका समस्या हुन्छन्, ती समस्याहरूलाई पनि कसरी स्वच्छ सामना गर्ने र जुधेर अगाडि बढ्ने, यही श्रृङ्खलामा चर्चा गऱ्यौँ। आजका लागि जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।